र भ्रष्टाचार हिजो अस्ति लाखमा हजारमा सुनिन्थ्यो, अब करोडमा अरबमा सुनिन थाल्यो। प्रत्येक दिन तपाईँ अखबारको पाना पल्टाउनुहोस्, करोडौँ अरबौँको भ्रष्टाचारका काण्डहरू आइरहेको छन् र उनीहरू यो भ्रष्टाचारको चाहिँ जाँचबुझ गराउँदैनन्। उनीहरू शासनमा बस्नेहरूले यो संसारैभरि एउटा परम्परा छ, उनीहरू आफू स्वच्छ भएको प्रमाणित गरेर अनि शासन गर्ने परम्परा हुन्छ, तर उनीहरू आफूमाथि कुनै पनि प्रकारको जाँचबुझ गर्दैनन्। प्रधानमन्त्री ओलीमाथि उहाँले 15 करोडको सम्पत्ति विवरण बुझाउनु भएको छ र उहाँले कुनै उद्योग धन्दा गर्नु भएन, उहाँको हैसियत हामीहरूलाई तपाईँ हामीलाई सबै छर्लङ्ग छ। तर त्यो 15 करोडको सम्पत्ति कसरी आयो त्यो आफूमाथि उहाँ जाँच गर्नुहुन्न। र अर्का सत्ताधारी पार्टीका अर्का अध्यक्ष प्रचण्डमाथि यो अख्तियारमा सर्वाधिक धेरै उजुरी परेको छ, तर उहाँ आफ्नो सम्पत्ति आफूमाथिको उजुरी जाँचबुझ गर्नुहुन्न र साना अख्तियारकाले साना साना माछाहरू टापटुप्प टिपेको देखिन्छ। र तपाईँको चाहिँ अख्तियार प्रमुखै के भन्दैछन् भने तपाईँको जुन नीतिगत भ्रष्टाचार हुन्छ, तपाईँको चाहिँ मन्त्री परिषदबाट 155वटा आर्थिक निर्णयहरू भएछ, त्यहाँबाट जुन चाहिँ 3टा चाहिँ मन्त्री परिषद गर्न आवश्यक थियो, 152वटा तपाईँका यस्ता निर्णयहरू भएछन् जो मन्त्री परिषदबाट आवश्यकै थिएन। त्यो किन गरे त भन्दाखेरि नीतिगत भ्रष्टाचार, मन्त्री परिषदको निर्णय तपाईँको माथि अख्तियारले हेर्न नपाउने, यसरी दिन दहाडै देशमा लुट मचाइरहेका छन्। र तपाईँको अहिले भर्खरै एउटा चाहिँ आलमको काण्ड पनि सुनिहाल्नुभयो, हिंसा, सत्ताधारीहरू यो 30 वर्षदेखि कसरी देशमा हिंसा मचाइरहेका रहेछन् भन्ने कुराहरू एक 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 गर्दै तपाईँ हाम्रो अगाडि छर्लङ्ग हुँदैछ। यसरी सत्तामा अनैतिकहरू, दुराचारीहरू, भ्रष्टाचारीहरू सत्तामा पुगेका छन्। त्यसैले अब तपाईँ हाम्रो कर्तव्य हुन्छ कि यो सत्ताधारीहरूलाई सत्ताबाट च्युत गर्न पनि हाम्रो कर्तव्य हुन्छ। यसको लागि तपाईँ हामीहरू अब जागरुक हुनु पर्यो र यो नेपालको लागि नेपालीले जो भ्रष्टाचार विरुद्धको अभियान र हाम्रो राष्ट्रियताको तपाईँको जुन नागरिकता विधेयक जुन ल्याए यिनीहरूले नेपालीलाई अल्पमतमा पार्ने, त्यसको विरुद्धमा हाम्रा वरिष्ठ चाहिँ अधिवक्ता बालकृष्णजीले मुद्दा लडिरहनु भएको तपाईँहरूलाई अवगतै छ। र तपाईँको चाहिँ एनसेलको मुद्दा पनि हाम्रा वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीजीले जुन लडिरहनु भएको थियो, हालै न्यायालय पनि तपाईँको चाहिँ अहिले न्यायालयले पनि अहिले चाहिँ तपाईँको चाहिँ त्यो एनसेलको काण्डमा तपाईँको फेरि तपाईँको मिलोमतो गरेर अहिले हराइरहेको अवस्था छ। र यसरी तपाईँको चाहिँ देशमा अहिले लुट मचिएको छ र यो लुटतन्त्रको विरुद्ध तपाईँ हामी सबैलाई एकजुट हुन आह्वान गर्दै मेरो दुई शब्द म यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद।